रोमानिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ युरोप कन्ट्री रोमानिया जाँदै हुनुहुन्छ भने रोमानियामा कुनै पनि जबहरू तपाईँले एप्लाई गर्नुभएको छ, अब तपाईँले इन्टरभ्यू दिनुपर्नेछ, इन्टरभ्यूको डेट फिक्स भइसकेको छ, इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ रोमानियाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई बताउन गइरहेको छु, इङ्ग्लिसबाट पनि नेपालीबाट पनि। अथवा तपाईँ युरोपमा जाँदै हुनुहुन्छ, कुनै पनि युरोप कन्ट्रीमा जाँदै हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई इन्टरभ्यू फेस गर्नको लागि, इन्टरभ्यूमा पास गर्नको लागि तपाईँलाई धेरै मात्रामा मद्दत पुर्याउनेछ। यसको लागि तपाईँले भिडियोलाई लास्टसम्म तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ र तपाईँले मैले भनेको क्वेसन एन्सरहरू कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने अझ तपाईँलाई सजिलो हुनेछ। भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि देशको लागि सिभी कभर लेटर बनाउनु पर्ने छ भने, त्यसै गरी तपाईँलाई चाहिँ ड्राइभिङ लाइसेन्स, त्यसै गरी परिचय पत्रको तपाईँको चाहिँ फर्म भर्नुपर्ने छ भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, अथवा मलाई फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब रोमानिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण म तपाईँलाई क्वेसन एन्सरहरू यहाँनिर एक एक गरी बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जब तपाईँ इन्टरभ्यू रुमभित्र प्रवेश गर्नुहुन्छ त सबभन्दा पहिला तपाईँले त्यहाँनिर चाहिँ एक नम्बरमा "Tell me about yourself" भनेर क्वेसन सोधिन्छ। तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् अथवा "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस् अथवा "Introduce yourself", आफैलाई परिचित गराउनुहोस् भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँको चाहिँ सुरुमा तपाईँको आफ्नो परिचयबाट सुरु हुन्छ र परिचय पनि दुई तरिकाको हुन्छ। कसैले तपाईँले एक मुष्टमा यसरी तपाईँलाई प्रश्न गर्छन् भने तपाईँको चाहिँ कसै कसैले तपाईँलाई चाहिँ "What is your name? How old are you? Where do you live?" होइन, यसरी तपाईँले एक एक गरेर पनि सोधिन्छ। जस्तै तपाईँलाई एकैपटकमा यसरी क्वेसन सोध्यो भने तपाईँले आफ्नो बारेमा चाहिँ इङ्ग्लिसबाट एकदमै प्रष्टसँगले भन्न सक्नुपर्ने हुन्छ। तपाईँको चाहिँ तपाईँ कहाँबाट हुनुहुन्छ, कति वर्षको कामको अनुभव छ, नाम के हो, ठेगाना, उमेर, पढाइ, होइन, आफ्नो वैवाहिक स्थिति, यी कुराहरूलाई तपाईँले समेटेर आफ्नो परिचय दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले यहाँनिर तपाईँलाई छोटो प्याराग्राफ राखिदिएको छु। यसलाई नै तपाईँले लेखेर आफ्नो कुराहरू हालेर तपाईँले भन्न सक्नुहुन्छ। यसमा जस्ट मैले यो डमी मात्र राखिदिएको छु तपाईँलाई चाहिँ। जस्तै यहाँनिर "Good morning, my name is Samil Limbu. I live in Kathmandu, Nepal. I am 23 years old and I am single. My education is 10 passed and I have 3 years of work experience as a cleaner in multi SDN company in Doha, Qatar." ब्राकेटमा "Now I am still working as a cleaner in multi SDN company in Doha, Qatar since 2023. I have done a 3 month basic computer course in Nepal. There are five members in my family, my father, mother and two sister. Thank you" भनेर आफ्नो परिचय दिने हो, जसमा शुभ प्रभात भन्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ बिहानको समय छ, दिउँसोको समय छ भने 12 बजेभन्दा उता तपाईँले गुड आफ्टरनुन, बेलुका छ भने गुड इभिनिङ देख्न सक्नुहुन्छ। My name is Samil Limbu. I live in Kathmandu, Nepal. I am 23 years old. नाम र ठेगाना चाहिँ तपाईँले भनिहाल्ने हो। नाम, ठेगाना, उमेर अगाडि भनिहाल्ने हो। जस्तै मेरो नाम सामिल लिम्बू हो, काठमाडौँ नेपालमा बस्छु, 23 वर्षको छु र म अविवाहित हुँ। मेरो शिक्षा 10 कक्षा पास छ भनेको my education is 10 pass भनेर तपाईँले यसरी भन्नुहोला अथवा my study level is 10 pass मात्र भन्दा पनि हुन्छ। कति पढ्नु भएको छ तपाईँले, होइन, अथवा 12 पढ्नु भएको छ भने my education is 12 passed भन्न सक्नुहुन्छ तपाईँले, होइन। त्यसपछि तपाईँको चाहिँ कामको अनुभवलाई समेट्नुहोला। And I have 3 years of work experience as a cleaner in multi SDN company in Doha, Qatar. यति तपाईँले प्याराग्राफलाई हेर्नुहोस्। मैले चाहिँ कतारको मल्टी, होइन, एसडिएन कम्पनीमा क्लिनरको रूपमा 3 वर्षको कामको अनुभव छ। मसँग दोहा कतारको मल्टी, होइन, एसडिएन कम्पनीमा क्लिनरको रूपमा 3 वर्षको काम छ। अब तपाईँ नेपालमै छ भने पनि, तपाईँले नेपालमै काम गर्नुभएको छ भने पनि I have 3 years of, कति वर्षको छ, 2 years, 3 years, 5 years of work experience as a cleaner, as a cook, as a तपाईँको security guard, as a factory worker भन्न सक्नुहुन्छ in company, multi SDN company in Doha, Qatar, अथवा तपाईँले in Annapurna restaurant in Pokhara, Nepal, होइन।
तपाईँले in Urban Fun in Tokha भनेर तपाईँले यसरी आफ्नो कामको अनुभव बताइदिनु पर्ने हुन्छ। अब यहाँ मैले ब्राकेटमा चाहिँ किन यति फेरि अर्को सेन्टेन्स बनाएको भन्दाखेरि अब काम गरिरहेको राख्नु भएको छ कुनै कम्पनीमा र तपाईँले अरू कम्पनी चेन्ज गर्नु पर्यो भने अथवा अरू देश जाँदै हुनुहुन्छ भने, नेपालमै कुनै काम गर्नुभएको छ, अब गर्दै हुनुहुन्छ तपाईँले होइन, रोमानियाको लागि तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अथवा तपाईँ दोहा कतारमा हुनुहुन्छ, रोमानियाको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने now I am still working as a cleaner in multi SDN company in Doha Qatar since 2023 भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। यहाँनिर अहिले म 2023देखि दोहा कतारको मल्टी एसडिएन कम्पनीमा क्लिनरको रूपमा काम गरिरहेको छु भनेर बताउनु पर्ने हुन्छ। तपाईँले आफ्नो हिसाबले राख्नुहोला। त्यसपछि तपाईँले कुनै ट्रेनिङहरू, barista training, beautician training, CTVT ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङ पनि भन्न सक्नुहुन्छ। I have done a 3 month basic computer course in Nepal. मैले नेपालमा 3 महिनाको आधारभूत कम्प्युटर कोर्स लिएको छु। मेरो परिवारमा 5जना सदस्य हुनुहुन्छ, मेरो बुवा आमा र 2 दिदीबहिनीहरू। There are 5 members in my family, my mother, father, mother and 2 sister. अब त कतिजना दाजुभाइ हुनुहुन्छ त्यही अनुसार राख्नुहोला, कतिजना सदस्य हुनुहुन्छ। अब तपाईँको छोरा छोरी छ, विवाहित हुनुहुन्छ भने तपाईँले there are होइन 5 members in my family, my wife and 1 son and 1 daughter भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ बताउनु होला, आफ्नो परिचय दिन सक्नुहुन्छ। अब यसमा तपाईँको चाहिँ अर्को यसलाई तपाईँले टुक्र्याएर पनि बनाउन सक्नुहुन्छ आफैले। तपाईँलाई यसरी नसोधिकन what is your name भन्दाखेरि my name is Samil Limbu, आफ्नो अफिसियली नाम भन्नु होला। तपाईँलाई सोध्न सक्छ एक एक गरेर, where do you live, I live in Kathmandu Nepal, अथवा where are you came from, I am from Kathmandu Nepal भनेर भन्न सक्नुहुन्छ। What is your education भन्यो भने my education is 10 pass होइन। Are you married भन्यो भने yes sir I am married भन्नु पऱ्यो, अथवा no sir I am single भन्नु पऱ्यो तपाईँले होइन। यसरी तपाईँले how many members in your family, there are 5 members in my family भनेर तपाईँले यसरी आफ्नो एक एक गरी सोध्यो भने पनि तपाईँले आफूले चाहिँ बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको 2 नम्बरमा why do you want to work in Romania, तपाईँ रोमानियामा किन काम गर्न चाहनुहुन्छ? Because Romania has a good opportunity, I want to grow my career here. Because Romania has a good work opportunity अथवा job opportunities and I want to grow my career here भनेर तपाईँले यसरी बताउनु होला। यसो भनेको चाहिँ किनभने रोमानियामा राम्रो कामको अवसर छन् र यहाँ म आफ्नो करियर बढाउन चाहन्छु, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अथवा यति अर्को तरिकाले Romania is a beautiful country and it has a good job opportunities भन्दा पनि हुन्छ। एकदम यो सुन्दर देश हो र यसमा राम्रो कामको अवसर छ। 3 नम्बरमा तपाईँको चाहिँ what is your strengths, greatest strengths पनि भनिन्छ। तपाईँको बलियो पक्ष के हो तपाईँले यसरी बताउनु होला। I am honest, hardworking and always complete my task on time. म इमान्दार र मेहनती छु र सधैँ काम समयमा नै पुरा गर्छु भनिदिनु होला तपाईँले होइन। 4 नम्बरमा चाहिँ what is your weakness, कमजोरीहरू के छ? कमजोरीमा चाहिँ तपाईँले sometimes I focus too much on one work but I am learning to balance it. कहिलेकाहीँ म एउटै काममा धेरै ध्यान दिन्छु तर म सन्तुलन गर्न सिक्दैछु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 5 नम्बरमा जाउँ। 5 नम्बरमा तपाईँको चाहिँ एउटा क्वेसन रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, 100% आउने। Do you have work experience, जुन अघि हामीले यो हाम्रो परिचयमा पनि बताएको छौँ, हामीले भनेका थियौँ। कुनै पनि तपाईँसँग कामको अनुभव छ अथवा यसलाई नै तपाईँले अर्को तरिकाले तपाईँलाई मिस्टर सामुएल, तपाईँलाई अब जस्तै तपाईँको नाम लिएर Mister Samuel, do you have any work experience अथवा tell me about your work experience अथवा होइन, तपाईँलाई त्यसरी क्वेसन सोध्यो भने तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Yes, I have experience in different fields and I have confident I can do this job well. हो, मलाई विभिन्न क्षेत्रमा अनुभव छ र यो काम राम्रोसँग गर्न सक्ने आत्मविश्वास छ। अब यो तपाईँले नभनिकन अर्को राम्रो तरिका भनेको चाहिँ यही माथि अघि मैले तपाईँलाई भनेको जस्तै यही तरिकाले तपाईँले बताउन सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ I have 3 years of work experience as a cleaner in multi SDN company in Doha Qatar भनेर भनिदिनु होला। कहाँ कति वर्ष कामको अनुभव छ। अथवा नेपालमा हुनुहुन्छ भने I have 3 years of work experience as a waiter in grill restaurant in Kathmandu Nepal भनेर तपाईँले यसरी चाहिँ आफ्नो तपाईँले एक्सपिरियन्स बताइदिनु होला। एक्सपिरियन्स सोध्यो भने एक्सपिरियन्स केही कामै गर्नुभएको छैन भने तपाईँले 2-4 महिना काम गर्दा ट्रेनिङ लिँदाखेरि सजिलो हुन्छ। ट्रेनिङहरू गर्नुभएको छ भने अघि मैले भनेको जस्तै I have done a 3 month basic computer course अथवा I have done a 3 month barista training from Himalayan Java भनेर पनि तपाईँले त्यसरी बताउनु पर्ने हुन्छ। यो तपाईँको चाहिँ 5 नम्बरको क्वेसनमा। 6 नम्बरमा भनेको तपाईँको चाहिँ can you work under pressure? दबाबमा काम गर्न सक्नुहुन्छ? अन्डर प्रेसर भनेको बिजी सेड्युलमा अलिक अप्ठ्यारो घडीमा पनि काम गर्न सक्नुहुन्छ। कम्प्लेनहरू आयो भने yes, I can stay calm and finish work even in busy situation. हो, म शान्त रहन्छु र व्यस्त समयमा पनि काम पुरा गर्न सक्छु भनेर यसरी भन्नुहोला। अथवा तपाईँले I can do होइन, yes sir I can do अथवा यस I can भनेर तपाईँले यति मात्र भन्दा पनि भयो। 7 नम्बरमा तपाईँको चाहिँ रोमानियाको जब इन्टरभ्यूमा सोधिने अर्को क्वेसन भनेको चाहिँ why should we hire you? हामीले तपाईँलाई किन नियुक्त गर्ने हो काममा? Because I am reliable, fast learner and will give my best to the company. किनभने म विश्वासिलो, छिटो सिक्ने र कम्पनीलाई आफ्नो उत्कृष्ट दिने व्यक्ति हुँ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ है। 8 नम्बरमा do you prefer team work or individual work? तपाईँलाई समूहमा काम गर्न मनपर्छ वा व्यक्तिगत रूपमा? I can do both but I enjoy team work as we can support each other. दुवै मनपर्छ मलाई, तर समूहमा काम गर्दा एकअर्कालाई सहयोग गर्न पाइन्छ भनेर मलाई एकदमै मनपर्छ भनेर भन्नुहोला। अथवा तपाईँलाई I can do both मात्र भन्दा पनि हुन्छ, म दुवै तरिकाले काम गर्न सक्छु। 9 नम्बरमा how do you handle mistakes? Mistake गर्नुभयो भने के गर्नुहुन्छ तपाईँले? गल्तीलाई कसरी सम्हाल्नुहुन्छ? I accept responsibility, correct the mistake and make sure it doesn't happen again भनेर तपाईँले भन्नुहोला। म जिम्मेवारी लिन्छु, गल्ती सच्याउँछु र फेरि नदोहोरिनको लागि ध्यान दिन्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ हैन। अथवा तपाईँको चाहिँ 10 नम्बरमा अर्को क्वेसन भनेको तपाईँको चाहिँ what motivates you at work? तपाईँलाई काममा केले प्रेरित गर्छ? Learning new skills, doing my job well and achieving company goals. नयाँ सिप सिक्नु, काम राम्रो गर्नु र कम्पनीको लक्ष्य पुरा गर्नु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको 11 नम्बरमा can you work in shifts or weekends? तपाईँ सिफ्टमा र सप्ताहन्तमा काम गर्न सक्नुहुन्छ हैन? तपाईँले I am flexible and ready to work any time, म लचिलो छु र जुनसुकै समयमा पनि काम गर्न सक्छु भनेर तपाईँले यस हिसाबले भन्नुहोला। अब तपाईँले यो कुराहरू लेखेको पिडिएफहरू चाहिन्छ भने मेरो लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, वेबसाइटमा तपाईँले भिजिट गर्न सक्नुहुनेछ। 12 नम्बरमा तपाईँको चाहिँ how is your English level, sorry how is your English level, तपाईँको अङ्ग्रेजी स्तर कस्तो छ अथवा can you speak English भनेर पनि तपाईँलाई सोधिन्छ। तपाईँले yes I can speak English भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अथवा तपाईँले how is your English level, तपाईँको अङ्ग्रेजी लेभल कस्तो छ भन्यो भने my English is good enough to communicate clearly and understand instructions. मेरो अङ्ग्रेजी स्पष्ट रूपमा छ र कुरा गर्न र निर्देशन बुझ्न पर्याप्त राम्रो छ भनेर भन्नुहोला। 13 नम्बरमा do you know about Romania's work culture? तपाईँले रोमानियाको कार्य संस्कृतिबारे थाहा छ? तपाईँले yes Romanians values respect teamwork and punctuality and I will follow that भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। रोमानियालीहरूले सम्मान, समूह कार्य र समय पालकलाई महत्त्व दिन्छन् र म यसलाई पालना गर्नेछु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को तपाईँको 14 नम्बरमा how long do you plan to stay in Romania? तपाईँ रोमानियामा कति समय बस्ने योजना बनाउनु भएको छ? तपाईँले I want to stay as long as possible and build a stable career here. सकेसम्म लामो बस्ने र यहाँ स्थिर करियर बनाउन चाहन्छु। I want to stay as long as possible and build a stable career here भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। र 15 नम्बरमा तपाईँको चाहिँ how do you handle difficult customer or colleagues भनेको चाहिँ तपाईँ गाह्रो ग्राहक वा सहकर्मीहरूलाई कसरी सम्हाल्नुहुन्छ? I stay polite अथवा काम होइन, listen and solve the problem politely. म शान्त हुन्छु, सुन्छु र विनम्र रूपमा समस्या समाधान गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 16 नम्बरमा do you like to learn new skills? के तपाईँले नयाँ सिप सिक्न मनपर्छ? Yes, I always want to improve and grow. हो, मलाई सधैँ सुधार र प्रगति गर्न मनपर्छ। 17 नम्बरमा how do you keep yourself disciplined at work? तपाईँले आफैलाई काममा कसरी अनुशासित राख्नुहुन्छ? By being on time, following rules and focusing on my task भनेर तपाईँले यसरी 17 नम्बरमा by being on time, following rules and focusing on my task भनेर भनिदिनु होला। समयमा समय होइन, समय पालक भएर नियम पालन गरेर आफ्नो काममा ध्यान दिएर। 18 नम्बरमा what salary do you expect भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ तलब कति चाहनुहुन्छ त होइन, तपाईँले I am open to the company standard salary and hope for fair pay. म कम्पनीको होइन स्ट्यान्डर्ड तलब होइन, तपाईँको चाहिँ कम्पनीको तलब मानक तलब अनुसार तयार छु र न्यायोचित पारिश्रमिक चाहन्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 19 नम्बरमा do you have any question for us भनेर सोध्यो भने तपाईँ हामीसँग कुनै प्रश्न सोध्नु छ, केही क्वेसन छ त तपाईँसँग? Yes, I would like to know more about the company training and growth opportunity. हो, म कम्पनीको तालिम र प्रगतिको अवसर बारेमा थप जान्न चाहन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा कम्पनीको होइन कामको सेड्युलहरूको बारेमा केही कुराहरू तपाईँलाई सोध्न सक्नुहुन्छ। 20 नम्बरमा लास्ट क्वेसन रहेको छ यो रोमानियाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसनमध्ये। तपाईँलाई ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज चाहिँ तपाईँले चाहिँ थाहा पाएर नै जानुहोला। तपाईँले कुनै पनि पोजिसनमा एप्लाई गर्नुभएको छ भने जस्तै तपाईँलाई Mister Samil tell me the roles and responsibilities of cleaner, क्लिनरमा जाँदै हुनुहुन्छ भने क्लिनरको काम र कर्तव्य दायित्वहरू, वेटरमा जाँदै हुनुहुन्छ भने वेटरको काम कर्तव्य दायित्वहरू तपाईँले एकदम बुझेर गुगलमा हेरेर च्याट जिपिटीलाई सोधेर हुन्छ कि त्यो चाहिँ तपाईँले कन्ट्याक्ट गरेर जानुहोला। मैले हरेक भिडियोहरू बनाएर हालिसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ हरेक प्रकारको इन्टरभ्यूमा सोधिने भिडियोहरू। जस्तै what are the roles and responsibilities of cleaner भनेर तपाईँलाई आयो भने तपाईँले the roles and responsibilities of cleaner are mopping, dusting, vacuuming, sweeping etc भन्न सक्नुहुन्छ सर्टकटमा। यो चाहिँ सफाइ कर्मचारीको भूमिका र जिम्मेवारी भनेको पुछ्ने, धुलो बढाल्ने, सफा गर्ने, भ्याकुम गर्ने, स्विप गर्ने आदि हुन् भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यही नै रहेको थियो महत्त्वपूर्ण 20वटा क्वेसन एन्सरहरू। यसमा यो सबैमा सबै आउँछ भन्ने छैन, यसमा प्राय तपाईँलाई आउँछ र योभन्दा अलिकति सजिलो क्वेसन एन्सरहरू पनि आउन सक्छ तपाईँलाई। यसको पार्ट 1 पार्ट 2 भिडियो अलरेडी हालिसकेको छु, त्यो गएर हेर्नुभयो भने अझै तपाईँलाई एकदम क्लियर हुन्छ इन्टरभ्यू पास गर्नको लागि। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? रोमानियाको जब इन्टरभ्यूमा सोधिने 20वटा महत्त्वपूर्ण क्वेसन एन्सरहरू भनेको छु र मैले यसको पार्ट 1 पार्ट 2 भिडियोहरू पनि हालेको छु र हरेक पोजिसनको भिडियोहरू पनि मैले हालेको छु। तपाईँको बारिस्टा, कुकदेखि लिएर तपाईँको प्लम्बर, तपाईँ किचन हेल्परदेखि लिएर तपाईँको वेयर हाउस वर्कर, क्लिनर, हरेक जब पोजिसनको इन्टरभ्यूको भिडियोहरू मैले हालेको छु। तपाईँले गएर हेर्नुभयो भने अझै तपाईँलाई चाहिँ इन्टरभ्यूमा फेस गर्न र पास गर्नको लागि तपाईँलाई चाहिँ हेल्प पुर्याउनेछ भिडियोहरूले। र आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अहिलेसम्म पनि हामी 100K सब्सक्राइबरको नजिक छौँ। हाम्रो यस टेक सामिल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद।